हेलो, जति पनि मेरा यो योगफलका भिडियो हेरिरहनुभएका सबैजनालाई, दर्शकवृन्दहरूलाई म लामा सङ्घको तर्फबाट टसिदिले भन्दै हजुरहरू समक्ष म यो भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। र भन्दै अब भोलिको हामीले योगफलहरूलाई अब हामीले चाँडै हेर्नु पर्दाखेरि चाहिँ भोलिको बार चाहिँ परेको छ तपाईँको शनिबार, सेप्टेम्बर 7 तारिक, भदौ महिनाको 22 गते र तिब्बती महिनाको छेसी चौथो तिथि परेको छ। अनि भोलिको अब हामीले योगको फलहरू हेर्न पर्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा भन्ने पर्न गएको रहेछ। सा लुङ अर्थात् भूमि अनि हावाको योग पर्न गएको रहेछ। अनि यो योग चाहिँ तपाईँको अनि राम्रो योग परेको छैन है। अनि त्यसैले गर्दाखेरि अब यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन है भन्दाखेरि चाहिँ भोलिको दिनमा चाहिँ तपाईँको घरहरू सुरु गर्नु भएन। घरहरू बनाएमा तपाईँको चोरहरू लाग्ने, डाकाहरू लाग्ने हुनेछ है। अनि यो योगमा चाहिँ तपाईँको हामी चोरहरूसँग पनि सतर्क बस्नुपर्ने हुन्छ, शत्रुहरू बढेर जाने हुन्छ, झगडाहरूमा पर्ने हुन्छ है, मुद्दा मामिलामा पर्नु सक्छ, धनहरू वस्त्रहरू नाश भएर जान्छ है। अनि यस योगमा अनि नयाँ वस्त्रहरू किनेमा कि मुसाले काटेर क्षति गरिदिने अनि कि त हराउने अनि त्यस्तोहरू भएर जाने हुँदछ है। अनि विवाहहरू गरेमा अनि यस योग पारेर विवाहहरू गरेमा चाँडै छुटेर जानेछ। अनि यस योगमा चाहिँ कुनै पनि कार्यहरू अनि व्यापार बिजनेसहरू चाहिँ सफल पार्न चाहिँ धेरै गाह्रो पर्नेछ है। र भन्दै अब अर्को चाहिँ भोलि हाम्रो यो नम्गो है, नम्गो च्यु 10वटा नम्गोहरू मध्ये चाहिँ अब भोलिको नम्गो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको मक पर्न गएको रहेछ। अब मक पर्दाखेरि चाहिँ तपाईँको के चाहिँ गर्नु हुँदैन भन्दाखेरि चाहिँ मुद्दाहरू लड्न हुँदैन है, झै झगडाहरूमा पर्न भएन है, अनि कुनै पनि तर्कहरू गर्न भएन है। र भन्दै भोलिको अब लासा सोक्सा सेसाहरू बारेमा हेर्नु पर्दाखेरि चाहिँ भोलिको लासा कुनै पनि राम्रो कार्यहरू गर्नु राम्रो दिन है। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने राम्रो दिन भयो। अनि सेसा भनेर अनि कुनै पनि कार्यहरू गर्न नहुने अनि बार। अब यी लासा सोक्सा सेसाहरू चाहिँ भोलिको चाहिँ अब कुन कुन लोको पर्न गएको छ भनेर हामीले हेर्नु पर्दाखेरि चाहिँ भोलिको चाहिँ लाङ्लो अथवा गोरु वर्गको चाहिँ लासा पर्न गएको रहेछ। अनि बाघ वर्ग र खरायो वर्ग है, ताक्लो अनि योलोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि मुसा वर्ग र सुँगुर वर्ग है, छिवालो अनि फाक्लोको चाहिँ सेसा पर्न गएको रहेछ। र भन्दै अब भोलिको अर्को पाउन जाने तिथिहरू हेर्नु पर्दाखेरि अब भोलिको यो शनिबार है, तपाईँको बारबाट हेर्दाखेरि शनिबारको चाहिँ तपाईँको पाउन जाने दिशा चाहिँ तपाईँको पश्चिम अनि दक्षिण दिशा परेको रहेछ है। अब र भन्दै यो रविबार, मङ्गलबार र शनिबारलाई चाहिँ अनि हामी लामो यात्रा भयो है, अनि पाहुनाहरू जानको निम्ति चाहिँ अनि राम्रो बार चाहिँ मानिँदैन है। र पनि अब बारबाट हेर्दाखेरि चाहिँ पश्चिम दिशा र दक्षिण दिशा छ है। अनि अर्को चाहिँ तपाईँको केशहरू काट्ने सम्बन्धित हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ यो तिब्बती महिनाको चौथो तिथिमा चाहिँ तपाईँको कपाल काट्ने तिथि चाहिँ राम्रो छ है। अनि भोलिको दिनमा कपालहरू काट्यो भने चाहिँ अनि सुन्दरता भएर जान्छ भनेर बताइन्छ है। र अब यो पाहुनाहरू जाने भयो, लामो यात्राहरू गर्ने भयो है। यी अब तिथि तपाईँको भोलिको छेबाबाट है, अनि तिब्बती महिनाको तिथिबाट हेर्दाखेरि चाहिँ अनि भोलिको छुयाङ्गी निमा भनेर बताइन्छ है। अब यसमा चाहिँ तपाईँको यो तिथिमा चाहिँ चौथो तिथिमा चाहिँ अनि मध्यम फल प्राप्ति हुन्छ भनेर बताइन्छ। कहीँ टाढो गरेर गएमा अनि कुनै पनि कार्यहरूको निम्ति टाढो गरेर गएमा अनि मध्यम फल प्राप्त हुने हुन्छ भनेर बताइन्छ है। र अब अन्तिममा चाहिँ तपाईँको समयबारे, अब कुनै पनि कार्यहरू गर्नुको निम्ति समयहरू के कस्तो छ त भोलिको, अनि कति बजीको चाहिँ पारेर गर्नुपर्दछ भनेर हामीले भोलिको समयहरूलाई हेर्नु पर्दाखेरि चाहिँ अब भोलिको चाहिँ तपाईँको बिहानको 6 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 1 बजेको राम्रो रहेछ, अनि बेलुका तपाईँको 8 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 3 बजेको राम्रो रहेछ। अनि यी चारवटा समयहरू राम्रो रहेछ है। र भन्दै अब समय त यो चारवटा राम्रो छ, तर योगको फलहरू राम्रो छैन है। त्यसै कारणले गर्दाखेरि अनि हजुरहरूले कतिवटा नयाँ कार्यहरू गर्ने चाहिँ अनि जति सक्दो चाहिँ अब नगर्नु भएमा धेरै उचित भएर जानेछ है। र भन्दै अब यो भोलिको योगफलहरू यति नै छ है। हजुरहरू समक्ष अर्को अन्य योगफलहरू लिएर फेरि उपस्थित हुनेछु भन्दै है, जे जति पनि हजुरहरूले मेरो यो च्यानललाई हेरिरहनु भएको छ अनि नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नु भयो हुँदैछ है, जतिजनाले पनि हेर्नु हुँदैछ अनि सेयरहरू गरिदिनुहोस् होला है, लाइकहरू गरिदिनुहोस् होला, अन्य सबैजनाले जान्न सकोस् भन्ने हेतुले सेयरहरू गरिदिनुहोस् होला है। र भन्दै अब हजुरहरूलाई लो, खम, मेवा, पर्खा भयो है, अनि यो लासा, सोक्सा, सेसाहरू भयो है, कुनै पनि अब कार्यहरू गर्नुको निम्ति समयहरू, तिथिहरूको निम्ति चाहिँ अनि मलाई हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है। अनि म हजुरहरूको कमेन्ट मार्फत भए तापनि, भिडियो मार्फत भए तापनि म हजुरहरूलाई उत्तर दिने प्रयास गर्नेछु है। र भन्दै आज चाहिँ म यहीँ नै समाप्त गर्न चाहन्छु र भोलि फेरि म अन्य भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै लासो, थुजी छे,